शीलखण्डको चाहिँ पहिलो मार्ग चाहिँ के हो भन्दाखेरि सम्येक वचन। सम्येक वचन के हो त भनेर चाहिँ बुद्ध यो धेरै ठाउँ ठाउँमा चाहिँ बुद्धको उपदेशहरू छ। त्यो उपदेशमा बेसिकली अब सम्यक राइट भन्नलाई चाहिँ रङ के हो भनेर चाहिँ बुझाएर राइटको चाहिँ बुझाउनु भएको छ है। अब त्यो चाहिँ बुद्धको तरिका हो। रङ के हो भनेर बुझ्यो भने ती कुराहरूलाई हामीले होस राख्न सक्यो भने आफै राइटमा हामी जान्छौँ। अब रङमा यो चारवटा मिथ्या वचनहरू छ। झुटो बोल्नु, कटु वचन, कडा वचन बोल्नु, चुग्ली, चुग्ली भन्नाले हामी फटा भन्छ नि, फटा भनेको कहीँ चाहिँ मिलेकाहरूलाई चाहिँ छुटाउने अथवा चाहिँ ब्याक बाइटिङ भन्छौँ हामी, पछाडि चाहिँ ब्याक बाइटिङ, अगाडि जो छैन उसको बारे चाहिँ त्यसरी नाना थरी कुरा गर्ने अनि अगाडि आएपछि फेरि चाहिँ चुप लाग्ने, त्यो खालको जुन त्यसलाई चाहिँ चुग्ली वचन भन्छ। बुद्धको पाला, बुद्धको वर्डमा चाहिँ पिसुनो वाचा भन्छ, पिसुनो वाचा। त्यसपछि यो चौथो चाहिँ छ सभिन्न प्रलाप, यो चाहिँ निरर्थक कुरा गरेर समय खेर फाल्नु, यसलाई सम्फप्पलाप वाचा भन्छ, संस्कृतमा चाहिँ यसलाई सभिन्न प्रलाप भन्छ। अब यी चारैवटा चाहिँ पाप हुन् भनेर बुद्धले भनेका छन्। अब यहाँ पाप र पुण्यको कुरा आयो है। यहाँ चाहिँ अब यो जुन शीलको कुरामा चाहिँ आउँदाखेरि पाप र पुण्य भन्ने चाहिँ कुरा चाहिँ आउँछ। अब मैले एउटा चाहिँ एउटा मैले फोरममा अहिले चाहिँ राख्दैछु। हामी यो पुण्य भन्ने शब्द त सुनि नै रहा हो, धेरै सुनिरह हो, पाप भन्ने शब्द पनि सुनिरह हो, र कतिपयले चाहिँ यसमा एकदमै कन्फ्युज हुन्छ, केलाई पाप भन्ने केलाई पुण्य भन्ने। र बेसिक चाहिँ यो कन्फ्युज हुने एउटा कारण चाहिँ के हो भन्दाखेरि यसको लिटरल मिनिङ जुन चाहिँ शाब्दिक अर्थ हो त्यो नै नबुझेको कारणले गर्दाखेरि त्यो हुने हो। भनेपछि अब मैले अलिकति यहाँहरूलाई चाहिँ यहाँहरूको अन्डरस्ट्यान्डिङ यसो बुझ्न चाहेँ। हामी पुण्य भन्ने जुन शब्द प्रयोग गर्दाखेरि के अर्थ लाग्छ यहाँको लागि? हजुर अनिसजी।
मैले अहिलेको कन्टेक्स्टमा पाप र पुण्यको अब डेफिनेसन त मैले हेरेको छैन डिक्सनरी मिनिङ, तर अहिले बुझेको हिसाबले चाहिँ पुण्य भन्नाले चाहिँ अब मेबी कर्म र कर्मफलसँग रिलेटेड हो कि जस्तो लाग्छ होइन, पुण्य पाप र पुण्य चाहिँ। अब पुण्य भन्नाले चाहिँ यस्तो कर्म जसले चाहिँ तपाईँको नेक्स्ट कर्मफल चाहिँ दुःख मुक्तितिर जान्छ, त्यो चाहिँ पुण्य भयो।
हजुर के हजुर
जुन चाहिँ दुःखतिर जान्छ त्यो चाहिँ पाप भयो। एकदम स्ट्रेट फरवर्ड बुझ्दाखेरि चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ।
ओके हजुर, अनिसजीको एकदम बुझाइ एकदमै करेक्ट पनि छ।
संस्कृत पढाउँथे, अब कुनै पास गर्नलाई पनि संस्कृत एसएलसीमा संस्कृत पढायो कि सर। अब कुन दर्शनमा आधारित हो होइन, परोपकार गर्नु पुण्य हो, परिपीडन गर्नु पाप हो भनेर भनेको हिसाबले पुण्य भन्नाले परोपकार गर्नुलाई पुण्य चाहिँ भनिन्छ भन्ने अर्थमा छोटो राखिन्छ।
हजुर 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 धन्यवाद दिलवार सर।
परोपकार गर्नु पुण्य हो।
हजुर, अब यो पनि यो एङ्गलबाट पनि एउटा पुण्यको चाहिँ डेफिनेसन चाहिँ आयो, यो पनि इनकरेक्ट होइन, एकदम राइट हो। हाम्रो लिजाजी पनि आउनुभएको छ आज, स्वागत छ लिजाजी, माइक अन भनिदिनुहोस् न।
धन्यवाद ज्ञानेन्द्रजी, सबैलाई हेलो,
विचार पनि एकचोटि राख न। हजुर नमस्ते,
नमस्ते।
तपाईँको केही विचार छ यसमा?
पाप र पुण्यमा
अब अहिले हामी पुण्य मात्रै शब्दलाई भनौँ न, पुण्य भन्दाखेरि लिटरल एकदम चाहिँ शाब्दिक अर्थ, डिक्सनरी मिनिङ यदि थाहा छ भने त्योबाट तपाईँले सुरु गर्नु होला होइन, अथवा तपाईँको अन्डरस्ट्यान्डिङ के छ?
हजुर, पुण्य भन्ने बित्तिकै चाहिँ मलाई चाहिँ दुईटा शब्द आउँछ, गुड डिड्स भनेर चाहिँ पुण्य भनेर चाहिँ आउँछ। अनि अल्सो अलिकति यो लाइफमा मात्रै सीमित नभएर अर्को लाइफमा पनि काउन्ट हुने मेरिट्स भनेर चाहिँ त्यो शब्दमा चाहिँ त्यो सेन्समा चाहिँ आउँछ। गुड डिड्स अहिलेको लागि मात्रै होइन, पछिको लागि पनि हेल्प हुने खालको something that we carry with our self भनेर चाहिँ मलाई चाहिँ त्यसरी, म चाहिँ त्यसरी बुझेको छु।
हजुर हजुर जनकजी, तपाईँको विचार पनि राखौँ न।
हजुर हजुर सर, मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि मेरो आफ्नो उसमा चाहिँ पुण्य भन्नाले चाहिँ त्यस्तो खालको हाम्रो कामको अभ्यास अथवा संस्कार जसले गर्दाखेरि चाहिँ हामीलाई सधैँभरि हजुरले अघि भन्नुभयो जस्तो एउटा सम्यक आहार, सम्यक व्यवहार, सम्यक वचन भन्ने कुरामा चाहिँ लागि परिरहन र त्यो धारबाट बाहिर जान नदिनका लागि जुन सहयोग गर्छ, त्यो सहयोग गर्नको लागि हामीले गरेको कामबाट बन्ने संस्कार चाहिँ पुण्य हो जस्तो लाग्छ मलाई पनि।
हजुर हजुर, धन्यवाद। हजुर
अरू अब विभिन्न डिफिनेसनहरू त हुन्छ नै, अब त्यसमा पनि अब मलाई चाहिँ त्यो खालको हो कि जस्तो लाग्छ, मेरो आफ्नो विचार मात्रै।
हजुर, ठिक हो। हाम्रो प्रतिभाले एउटा थप्न लाग्नु भएको छ।
विचारमा चाहिँ अब यो अब अरूको भलाइ गर्ने, अरूको कुभलो नचिताउने त्यो त छँदैछ, तर गुड इन्टेन्सन चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई पुण्यमा। अब गुड इन्टेन्सनले जे गरे पनि त्यो पुण्य नै हुन्छ होला। रङ इन्टेन्सनले अरूको भलाइ गरे पनि त्यो चाहिँ राइट नहुन सक्छ।
धन्यवाद प्रतिभा। सबैको विचार चाहिँ एकदम राइट ट्र्याकमै छ। मैले चाहिँ यसलाई चाहिँ एकदमै अब रुट जुन डिक्सनरीमा चाहिँ मैले लगाएर चाहिँ जोडेँ। पुण्य भन्ने शब्द पुनित भन्ने शब्दबाट आएको हो। पुनित भन्ने शब्द पुण्य भन्ने शब्द एउटै लाइनबाट आएको हो। पुनितको अर्थ चाहिँ सफा, सफा गर्ने अथवा चाहिँ क्लिन गर्ने, होइन, क्लिन भन्ने चाहिँ अर्थमा जुन चिज चाहिँ सफा शुद्ध छ त्यो भन्ने अर्थमा पुण्य भन्ने शब्द आएको हो। र अब पुण्य भन्ने चिज चाहिँ अब हामीले अलिकति एनालगी चाहिँ लिने हो भने साबुनलाई लिन सकिन्छ कि। पुण्य भनेको एक किसिमको साबुन जस्तो कि, जुन चिज चाहिँ ले अशुद्ध भइरहेको चिजलाई अब त्यहाँ चाहिँ माझ्दै जान्छ, क्लिन गर्दै जान्छ, होइन। त्यो खालको एउटा अब इफोर्ट एक्ट हो, होइन। अब हामीले कर्मको कुरा गर्ने भने एक्ट हो, होइन। तर अब यहाँ फोहोर भन्ने कुरा चाहिँ के त भनेर चाहिँ अब बुझ्नु पर्यो। हामीले अस्तिदेखि चाहिँ जुन यो आर्य अष्टाङ्गिक मार्गमा सबैमा चाहिँ सम्यक भनेर जोडिरहेछ, होइन। अब यहीँनिर बुझियो कि मिथ्या भनेर जोडियो भने ती नै फोहोर हुन्। अब त्यो फोहोरलाई चाहिँ हामीले चाहिँ माझ्न सक्ने, माझिने जति पनि कुराहरू त्यहाँ आउँछ ती सबै कुरा चाहिँ पुण्य हुन् है। भनेपछि अब त्यो शाब्दिक अर्थमा जाने हो भने पुण्य भनेको चाहिँ खास शुद्धता हो र ती कुराहरूले जुन चिज चाहिँ अशुद्धता भइरहेकोमा त्यो मिसाइदियो भने अब शुद्धिकरण हुँदै जान्छ है। त्यो खालको चाहिँ सबै कुराहरू, होइन, बोल्ने कुरा, गर्ने कुरा, सोच्ने कुरा, जति पनि कुराहरू त्यो सबै नै चाहिँ पुण्य हुन् भने अब ठ्याक्कै उल्टो जुन चिजले चाहिँ सफा भइरहेकोमा पनि धमिलोपन चाहिँ थपिन्छ अथवा धमिलोमा झन् धमिलो थप्दै जाने जति पनि कुरा कामहरू छन् ती सबै चाहिँ पाप हुन्, होइन, अथवा अपुण्य हुन् भनेर चाहिँ त्यसरी बुझ्न थाल्यौँ भने अब यो बेसिक डेफिनेसनबाट हामीलाई चाहिँ हाम्रो के त भनेर इभ्यालुएट गर्नलाई हामीलाई सजिलो हुन्छ। यो कुरालाई हामी बुझ्दै अब अगाडि हामी यो शीलमा चाहिँ जुन सम्येक वचन, सम्येक कर्मान्त, सम्येक आजीविकाका कुराहरू छन्, यसमा बढी चाहिँ आचरणका कुराहरू छन्, बडी र स्पिचले गर्ने चाहिँ कुराहरू छन्। जुन प्रज्ञाको स्कन्धको जुन अघि चाहिँ हामीले कुरा गरेँ सम्यक दृष्टि र सम्यक सङ्कल्प, त्यो मोर माइन्ड, मोर अन्डरस्ट्यान्डिङ है को कुराहरू छन्, मोर ज्ञानका कुराहरू छन् भने यो मोर डुइङका कुराहरू छन् है। यसमा हेर्दै जाने हो भने हामीले अस्तिको जुन हामीले जुन रेसिप्रोसिटी र इक्वालिटीको कुराबाट पनि हामीले यो आचरणका कुराहरू चाहिँ एउटा चाहिँ हामीलाई यदि भनौँ न इक्वालिटीको प्रिन्सिपलमा चाहिँ हामी सबै उस्तै हुन्, हामीलाई यदि चाहिँ कसैले गाली गरेको अथवा कडा वचन बोलेको चाहिँ मन पर्दैन भने अरूलाई पनि मन पर्दैन होला भनेर चाहिँ यो रेसिप्रोसिटीको चाहिँ सिद्धान्त। अनि अर्को चाहिँ इक्वालिटीको सिद्धान्त, म र अरू चाहिँ बराबर नै हो भन्ने खालको चाहिँ सिद्धान्त है। यो कुराहरूबाट चाहिँ हामीले यो मोडालिटीलाई चाहिँ बुझ्ने हो। अब यसमा सरसर्ती हेर्ने हो भने सम्यक वचनमा यो कुराहरू त हामी सुनिआएको नै हो र यो आचरणमा चाहिँ सबैभन्दा भनौँ छुट्न सक्ने गाह्रो पनि यो सम्यक वचनलाई भनेर भनिन्छ। हुनु पनि हो, हामी बोल्दाखेरि कता न कता चाहिँ फुस्किहाल्छ, असत्य नै नबोले पनि हामी कहिलेकाहीँ चुग्ली गर्नमा परिरहेको हुन्छौँ, ब्याक बाइटिङमा चाहिँ हामी चाहिँ गइरहेको थाहा नै नहुने, अथवा हामी चाहिँ कुरा गर्दा गर्दै अब हामीले भने जस्तो कसैले बुझ्दै हाई भएर हाम्रो वचन अलिकति कटु एकदम चाहिँ कडा भइदिने, अनि त्यो कडा भएको कारणले गर्दाखेरि इस्यु एकातिर जान्छ, त्यो कडा वचन भएको कारणले गर्दाखेरि सबै रिलेसनै गोलमाल हुने, त्यस्तो कुरा हामीले भोगिरहेको हुन्छौँ। अब झुटो बोल्ने भन्ने चिज त एक ठाउँमा छँदैछ होइन, त्यो चिज हामी ल अब अलिकति होल्ड हामी चाहिँ बुझिसकेका छौँ, अब झुटो त हामी नबोलौँला भन्छौँ, तर यो दोस्रो तेस्रो चाहिँ नजानिदो तरिकाले चाहिँ गइरहेको हुन्छ। फोर्थ झनै यो मसिनो, यसो साथीभाइ चार पाँचजना चाहिँ भेट हुँदाखेरि यसो सोसियल त हुनै पर्यो, लौ अब त यो सभिन्न प्रलाप त्यहाँ पनि एकदमै होस पुर्याउनु पर्ने है। सभिन्न प्रलाप अब निरर्थक कुरा गरेर हामी गफ मारेर चाहिँ घन्टौँ घन्टौँ बिताउँछौँ है। अब यसमा पनि एउटा ब्यालेन्स किसिमले चाहिँ हामीले हेर्नुपर्छ। सोसियल हुनलाई साथीहरूसँग चाहिँ एउटा सुमधुर सम्बन्ध बनाउनलाई ख्याल ठट्टा गर्ने, एकछिन चाहिँ गफ गाफ गर्नमा आपत्ति छैन। यहाँ कुरो के आउँछ भन्दाखेरि अघि भने जस्तै यो कहिले पाप हुन जान्छ भन्दाखेरि अब त्यो जुन वार्तालाप, त्यो गफ गाफ कहाँसम्म चाहिँ ठिक छ त भन्दाखेरि जबसम्म अघिको जुन यो पुण्यको जुन डेफिनेसनबाट हामीले चाहिँ यसलाई इभ्यालुएट गर्नुपर्ने हुन्छ। यदि हाम्रो स्टेट अफ माइन्ड अब अशुद्धिकरण होइन, अशुद्धतिर चाहिँ हाम्रो लागिरहेछ भने अब त्यो सभिन्न प्रलाप सुरु भयो भनेर भन्नु पर्यो। अब गफ गाफ गर्दाखेरि आउँछ, अब यसले यस्तो भन्यो रे, उसले यस्तो भन्यो रे, यो त यस्तो भयो रे भन्ने खालको कुरा गर्दाखेरि अब त्यहाँ चाहिँ तपाईँको द्वेष आउन सक्छ मनमा, चित्तमा राग आउन सक्छ होइन। त्यो खालको चाहिँ मा चाहिँ बढावा दिने चाहिँ कुराहरू होला। अर्को एकदमै इम्पोर्टेन्ट अब काम चाहिँ छोडेर त्यसैमा भुलेर चाहिँ मक्ख परेर बस्ने हुनसक्छ होइन। अब त्यसरी चाहिँ त्यो अशुद्धिकरणको त्यो चरण चाहिँ त्यो लाइन चाहिँ पार गर्न थाल्यो भने चाहिँ त्यसपछि अब यो चाहिँ सभिन्न प्रलाप चाहिँ अब अपुण्यतिर लाग्छ, यो चाहिँ पापतिर लाग्छ। अदरवाइज यसो सोसियल भएर चाहिँ कुराकानी गर्दैमा एकछिन चाहिँ जोक गरेर एकछिन चाहिँ रमाइलो गर्दैमा त्यो चाहिँ सभिन्न प्रलाप भनिहाल्न फेरि कतिपयले चाहिँ यो यसलाई चाहिँ अनर्थ हिसाबले बुझेर ल अब साथीहरूसँग गफ गाफ गर्नु हुँदैन, अब सोसियल हुनु चाहिँ हुँदैन भन्ने अर्थ पनि लाग्न सक्छ भन्ने हिसाबले मैले यसलाई अलिकति स्पष्टीकरण गरेको। यसमा अब बुद्धको भाषामा चाहिँ भन्ने हो भने यसमा चोर कथा, स्त्री कथा, युद्ध कथा भन्छ के। मान्छेहरू जम्मा हुने बित्तिकै कि चाहिँ कुनै युद्धको कुरा गर्छ अरे, मैले त यस्तो गरेँ, कहिले उस्तो गरेँ, कसले यसले मार्यो, यसले यस्तो गर्यो भन्ने खालको चाहिँ कुराहरू आउँछ अरे। कि चाहिँ चोर कथा अरे होइन, त्यसपछि चाहिँ स्त्री कथा अरे भनेर चाहिँ त्यस्तो खालको चाहिँ त्यहाँ क्याटेगोराइज छ। त्यस्तो कुरामा चाहिँ एउटा मक्ख डङ्ग भएर चाहिँ टाइम बिताउनेलाई चाहिँ सभिन्न प्रलाप अथवा चाहिँ सम्फप्पलाप अथवा चाहिँ निरर्थक कुरा भनेर चाहिँ यसलाई चाहिँ मिथ्या वचनमा चाहिँ पर्ने हुन् है। अब एउटा चाहिँ कुरा यसमा चाहिँ बुझ्नुपर्ने, जस्तै अब पहिला अरू नै जाउँ, यो कटु वचनको कुरा पनि त्यही नै हो। यो कडा वचन चाहिँ बोल्दाखेरि बरु चाहिँ चक्कुले चाहिँ घोच्दाखेरि चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ त्यो सहन सजिलो हुन्छ। कतिपय चाहिँ कटु वचनहरू चाहिँ त्यस्तो चाहिँ पीडादायक हुन्छ। भनेपछि अब यो वचनबाटै म काम निकाल्छु भन्ने खालको मान्यता राख्नेहरू पनि यहाँ धेरै हुन्छन् समाजमा। तपाईँले हेर्नुभयो भने कडा वचन बोल्नु पर्ने ठाउँमा बोलिदिनुपर्छ नि भन्ने खालको हुन्छ। अब त्यो मान्यता नै लिइरहेकाहरूलाई त अब त्यही नै चाहिँ उनीहरूले व्यवहार गरिरहेको हुन्छ। कतिपय काम पनि बनिरहेको जस्तो लाग्छ उसलाई, त्यसपछि चाहिँ झन् चाहिँ हौसला त्यसलाई त्यसमा चाहिँ बढ्छ। अब यसलाई राम्रोसित हामीले बुझ्ने हो भने कडा वचनले बन्ने काम झन् बिग्रिँदै गएको र बिग्रिने र एउटा इस्यु जुन चाहिँ समस्या हो त्यो समस्या कता कता पुग्ने, त्यो वचनको कारणले गर्दाखेरि पुरै चाहिँ डाइभर्सनमा जाने हो, त्यस्तो खालको चाहिँ हुने भएको भएर यसमा निकै होस पुर्याउनुपर्छ। अर्को चाहिँ यो चुग्ली, पिसुनो वाचा भन्छ, पैशून्य, यो संस्कृतमा चाहिँ यो यसलाई चाहिँ पैशून्य भन्छ, पालीमा चाहिँ पिसुनो वाचा भन्छ। अब हाम्रो भाषामा चुग्ली हो। चुग्लीलाई पनि दुई तरिकाले चाहिँ बुझ्न सकिन्छ। एउटा चाहिँ फटा भन्छ हामी नेपालीमा, फटा भन्ने शब्द अहिले चाहिँ अर्थ अनर्थ भइसक्यो। फटा भनेको चाहिँ गलत, मतलब झुटो बोल्नलाई फटा भन्ने शब्द बुझिन्छ, तर खास फटाको अर्थ चाहिँ के भन्दाखेरि फाटिने, मिलेकाहरूलाई चाहिँ फटाउने चाहिँ जति पनि वचन हो त्यो चाहिँ फटाहा हो, त्यो भनेको चाहिँ चुग्ली वचन हो। भने अर्को चाहिँ ब्याकबाइटिङ, जो अगाडि हाम्रो अगाडि छैन उसको बारे नानाभाँती चाहिँ कुरा गर्ने हाम्रो एउटा चाहिँ चलन हुन्छ है। यो एउटा गजबको चलन छ है, समाजमा हामी पनि पऱ्यौँ होला। यसमा होस पुर्याउन सकेन भने नजानी जो तरिकाले यसमा चाहिँ हामी फस्छौँ है। सो यो टाइपको चाहिँ बोली वचन चाहिँ चुग्ली वचन हो। होस पुर्याउन सक्यो भने गाह्रो छैन यिनीहरूबाट निस्किन। यस्तै सभिन्न प्रलापको कुरा हामीले गऱ्यौँ। यो चाहिँ अब विशेष गरी चाहिँ घर छिमेकमा चाहिँ दिनभरि बिहानदेखि चाहिँ बेलुकासम्म चाहिँ अब कुरा गरेर के मात्र कुरा होला भनेर तपाईँले यहाँले त्यहाँले यसो त्यहाँ याद गर्नुभयो भने त्यहाँ कि कुनै अरू घरको चाहिँ कुरा हुन्छ, कि राजनीतिको कुरा हुन्छ, कि बढी जसो त्यो काम कुरा हुन्छ। तर यसरी नै जम्मा भएर चाहिँ कुरा गर्छ, देश विकास गरौँ, उन्नति गरौँ, होइन, धर्मको कुरा गरौँ, होइन, यसरी चाहिँ शुद्धिकरणको कुरा गरौँ भनेर भन्छ भने यसरी जम्मा भएर कुरा गरेको घन्टौँ कुरा गरे पनि त्यो उपयोगी होला, त्यो हुनसक्छ होइन। तर चाहिँ अब निरर्थक हिसाबले चाहिँ समय बिताउने हिसाबले चाहिँ यदि कुरा गर्छ भने त्यो चाहिँ मिथ्या वचनमा जान्छ। सो यो मिथ्या वचनको चारवटा चिजलाई हामीले जान्यौँ भने होस मात्र पुर्याए पुग्छ, यसमा धेरै अरू गर्नु पर्दैन। होस पुर्यायो भने यसको चाहिँ विपाक, यसको चाहिँ फल चाहिँ हामीलाई ठिक हुँदैन भने त्यति कुरा बुझ्यौँ भने हामी आफै चाहिँ यो चारवटाबाट निस्किन चाहिँ सक्छौँ। त्यो बाहेक बुद्धले फेरि अर्को यो सम्यक वचनको चाहिँ लागि चाहिँ यो अङ्गुत्तर निकायमा चाहिँ बताइएको चाहिँ यो पाँचवटा क्राइटेरिया छ। हामीले जस्तै सत्य नै वचन रे है, बेनिफिसियल हुने खालकै वचन हो रे, तर पनि त्यो चाहिँ ठिक समयमा कुरा गर्नुपर्छ। गलत समयमा यदि त्यो कुरा गर्यो भने त्यो बेनिफिसियल त्रुठै भए पनि त्यसले चाहिँ हानि गर्न सक्छ। त्यो भएर त्यो राइट टाइम हो कि होइन भनेर विचार गरेर चाहिँ गर्नु चाहिँ त्यो चाहिँ सम्यक वचन हो भनेर चाहिँ काले न च भाषिता होति भनेर चाहिँ बुद्धको यो वचन छ है। अब सत्य वचनको त कुरा आइहाल्यो। अघि जुन कटु वचनको कुरा गरिरहेको छ, यहाँ चाहिँ भनेको छ नरम वचन, सन्हा च भाषिता होतु, यो स्नेहपूर्वक। स्नेहको अर्थ के हो भन्दाखेरि एकदम चिल्लो क्या, चिप्लो भन्छ नि। अब हामीले चिप्लो कुरा भनेको अहिले चाहिँ अहिले नेगेटिभ टर्ममा अलिकति चाकडी गर्ने शब्दलाई चाहिँ चिप्लो कुरा भनेर भन्छौँ होइन। यो स्नेहपूर्वक कुरा गर्ने भनेको एकदम नरम, सफ्टली होइन, सुनिराखौँ जस्तो हुने गरी, मान्छेले चाहिँ कान दिइराखौँ जस्तो हुने गरी त्यसरी बोल्न पनि त मिल्छ नि, बोल्न सकिन्छ नि। त्यो सन्हा च भाषिता होति, यसरी नरमसित बोलेर जति काम निकाल्न सकिन्छ नि, जति राम्रो बनाउन सकिन्छ नि, त्यति चाहिँ फरुसो वाचा, जुन चाहिँ कटु वचन, कडा वचन बोलेर यसलाई चाहिँ उसमा चाहिँ संस्कृतमा चाहिँ पारुष्य भन्छ, पालीमा चाहिँ फरुसो वाचा भन्छ। त्यो वचन बोलेर भनौँ न शुद्धिकरण अथवा चाहिँ अगाडि चाहिँ राम्रो चाहिँ हुँदैन। भनेपछि यो सन्हा च भाषिता। अर्को चाहिँ अर्थसंहिता अघि जुन सम्फप्पलाप वाचा हो त्यसको ठ्याक्क उल्टो हो यो, काम लाग्ने गरी वचन बोल्ने। बोल्दाखेरि जेसुकै बोलोस् त्यसको केही पर्पोज हुनु पर्यो। त्यो पर्पोज यस्तो हुनु पर्यो कि आफू र अरूलाई अगाडि बढाउने, शुद्धिकरण गर्ने, हैन, उन्नति गराउने खालको हुनु पर्यो। र एउटा लास्टमा एउटा छ मैत्री चित्त राखेर बोल्ने, है, मित्र भावमा मैत्री चित्त, प्रेमको भावमा चाहिँ बसेर चाहिँ बोल्ने। सो अघि जुन मिथ्या वचनको जुन अघि चारवटा सेट छ, यसमा एउटा चाहिँ इम्पोर्टेन्ट कुरा यसमा थपियो, के भन्दाखेरि राइट टाइममा राइट थिङ चाहिँ बोल्नु, त्यो पनि सम्यक वाचाको चाहिँ एउटा इन्डिकेटर हो। अब यति बुझेपछि यो वचन भन्ने चिज चाहिँ हेर्दाखेरि एकदमै साधारण कुरा जस्तो लाग्छ, सबैभन्दा गाह्रो र चिप्लिने पार्ट पनि यहीँनिर हो। हामी बढी से बढी चाहिँ कर्म गर्ने पनि यही नै हो। हामी त छिनछिनमा बोलेको बोलाइ गरिराख्नुपर्छ। सो बढी हुने कर्म पनि यही नै हो र यहीँनिर चाहिँ होस पुर्याउन जान्यो सक्यो भने अब हामीलाई चाहिँ मुक्तिको मार्ग पनि यो मा जोडिन पनि सजिलो पार्ट चाहिँ यही नै हो। अब एउटा राइट स्पिचको चाहिँ एउटा अर्को बुझ्ने चाहिँ के छ भन्दाखेरि यो गर्ने क्रममा कोही कोही चाहिँ हार्ड लाइनरमा जान्छ है, हार्ड लाइनरमा जान्छ। यस्तो अवस्थाहरू आउँछ। त्यो अवस्थाहरूमा यदि तपाईँले सत्य वचन बोल्यो भने आफ्नो र अरूको पनि हानि हुन्छ, त्यस्तो अवस्थाहरू पनि आउँछ। र बुद्धकै स्टोरीहरूमा पनि त्यस्तो कुराहरू चाहिँ आएको छ। अब त्यस्तो कुरामा के गर्ने त? आफूलाई पनि हानि हुने, अरूलाई पनि हानि हुने गरी सत्य वचन बोल्यो भने के हुन्छ त? पाप लाग्छ कि पुण्य लाग्छ त? यहाँ क्वेसनेबल छ। अब यसलाई चाहिँ जस्टिफाई गर्नलाई यहाँ एउटा अर्को चाहिँ स्टेटमेन्ट छ, यो चाहिँ बुझ्नुपर्छ। यदि सम्यक दृष्टि र सम्यक सङ्कल्पयुक्त भएर परिस्थिति अनुसार यदि चाहिँ परकल्याणको हेतु, अरूको कल्याणको लागि झुठै बोल्नु परे पनि, कटु वचन, कडा वचन बोल्नु परे पनि त्यो वचन चाहिँ मिथ्या हुँदैन भनेर पनि छ है। फेरि अर्को, मिथ्या दृष्टि र मिथ्या सङ्कल्पयुक्त भएर बोलेको सत्य वचन नै अथवा चाहिँ प्रिय वचन नै पनि सम्यक हुँदैन भनेर भनेको छ है। अब यो कुरा चाहिँ यो पार्ट बुझेन भने हामी चाहिँ एकदमै लिटरल टर्ममा यो सम्यक हो, यो बोल्नुपर्छ, यो बोल्नु पर्दैन भनेर एकदमै विवेकहीन भएर हामी सत्य वचन बोल्दाखेरि पनि कहिलेकाहीँ चाहिँ दुःखमा परिन्छ, अरूलाई पनि दुःखमा पार्ने हुन्छ। भनेपछि साह्रै नै ट्याक्टफुल, एकदमै चाहिँ यो होस पुर्याएर एकदमै विवेक लगाएर बोल्नुपर्ने हुन्छ। सत्य नै वचन बोल्दाखेरि पनि कहिलेकाहीँ चाहिँ गलत हुन्छ। भनेपछि अघि जस्तो टाइम फ्याक्टर, राइट टाइममा के बोल्ने भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। र तपाईँको आफूमा सम्यक दृष्टि र सम्यक सङ्कल्पमा आधारित भएर चाहिँ अब त्यहाँ के बोल्नुपर्ने, कहिलेकाहीँ चाहिँ जस्तै डक्टरहरूकोमा धेरै पर्छ के, डाक्टर साहबले पनि यसमा चाहिँ थप्नु होला। डक्टरहरूले रोगीको चाहिँ रोग चाहिँ थाहा पाइसकेको हुन्छ, तर सिधै चाहिँ यो रोग भयो भनेर भनिदिँदाखेरि कहिलेकाहीँ चाहिँ गलत हुन जान्छ भने त्यसलाई भन्दाखेरि बिस्तारै मिलाएर चाहिँ भन्नुपर्ने हुन्छ, अलिकति झुटो कुरा पनि मिलाएर भन्नुपर्ने हुन्छ। र कतिपय सिचुएसन यस्तो हुन्छ कि सत्य कुरा चाहिँ एकदम ठ्याक्कै भनिदिनु पर्ने अवस्था है। अब त्यहाँनिर चाहिँ अब यो सबै प्रोफेसनल लाइफमा चाहिँ यस्तो कुराहरू धेरै नै आउँछ। मैले मेडिकल प्रोफेसनको एउटा उदाहरण मात्रै दिएँ भने अब त्यहाँनिर तपाईँले त्यो पेसेन्टको हितको लागि अलिकति झुटो केही छिनको लागि, पछि उसलाई फेरि त सत्य त भन्नै पर्छ, तर झुट कुरा अथवा चाहिँ अलिकति कम सत्य भनौँ न, पुरै सत्य नबताइदिने, त्यसो गर्दाखेरि पनि कहिलेकाहीँ कल्याण गर्नु, त्यसरी पनि कल्याण गर्नुपर्ने हुन्छ। अब यस्तो केसमा अघि भने जस्तै सम्यक दृष्टि छ, सम्यक सङ्कल्प छ भने त्यो अवस्थामा कहिले पनि कटु वचन बोल्नुपर्ने हुन्छ। डक्टरहरूले पेसेन्टहरूलाई बेसरी गाली गरिदिनुपर्ने हुन्छ कहिलेकाहीँ है, जहिले पनि भने होइन, कहिलेकाहीँ त्यो गरिराखेरि उसको चाहिँ लाभ हुने। बुद्धकै कुरा गर्ने हो भने बुद्धले भिक्षुहरू सारीपुत्र सहित भिक्षु सङ्घलाई चाहिँ एकचोटि चाहिँ त्यहाँ सङ्घबाटै चाहिँ एकदम निष्कासन पनि गरिदिएको घटनाहरू छ। भनेपछि त्यहाँ गाली गरेको एकदम कडा वचनसित चाहिँ मोघ पुरुष भनेर चाहिँ एकजना चाहिँ यो एकजना भिक्षुलाई चाहिँ गाली गरेको चाहिँ त्यस्तो प्रसङ्गहरू छ। भनेपछि बुद्धले नै पनि चाहिँ कटु वचन चाहिँ त बोल्नु भएको रहेछ नि त, तर बुद्धले के मिथ्या वचन बोले होला त? हुनसक्छ त? हुँदैन। किनभने बुद्धको सम्यक दृष्टि र सम्यक सङ्कल्प पराकाष्ठामा छ है, कम्प्लिट छ। सो यसरी सम्यक दृष्टि र सम्यक सङ्कल्प भएको व्यक्तिले बोलिने झुटो जस्तो लागिने अथवा चाहिँ कटु वचन पनि त्यो पनि सम्यक वचन नै हुन जान्छ भन्ने कुरालाई मैले राख्दै आजको समय पनि हाम्रो अब हुन थाल्यो। त्यसैले यहाँसम्मलाई अलिकति छलफलमा जाउँ। केही प्रश्नहरू छ, केही विचारहरू, आफ्नो विचारहरू छ अथवा डिसएग्रिमेन्ट मैले भनेको कुरामा चाहिँ यहाँहरूले चाहिँ फरक किसिमले चाहिँ भन्नु पर्थ्यो भन्ने खालको त्यस्तो छ भने माइक अन गरेर आफ्नो कुरा राख्नु। र पुण्य भन्ने चिज चाहिँ अब हामीले अलिकति एनालगी चाहिँ लिने हो भने साबुनलाई लिन सकिन्छ कि। पुण्य भनेको एक किसिमको साबुन जस्तो कि, जुन चिज चाहिँ ले अशुद्ध भइरहेको चिजलाई अब त्यहाँ चाहिँ माझ्दै जान्छ, क्लिन गर्दै जान्छ होइन। त्यो खालको एउटा अब इफोर्ट एक्ट हो होइन। अब हामीले कर्मको कुरा गर्ने भने एक्ट हो होइन, तर अब यहाँ फोहोर भन्ने कुरा चाहिँ के त भनेर चाहिँ अब बुझ्नु पर्यो। हामीले अस्तिदेखि चाहिँ जुन यो आर्य अष्टाङ्गिक मार्गमा सबैमा चाहिँ सम्यक भनेर जोडिरहेछ होइन। अब यहीँनिर बुझियो कि मिथ्या भनेर जोडियो भने ती नै फोहोर हुन्। अब त्यो फोहोरलाई चाहिँ हामीले चाहिँ माझ्न सक्ने, माझिने जति पनि कुराहरू त्यहाँ आउँछ ती सबै कुरा चाहिँ पुण्य हुन् है। भनेपछि अब त्यो शाब्दिक अर्थमा जाने हो भने पुण्य भनेको चाहिँ खास शुद्धता हो र ती कुराहरूले जुन चिज चाहिँ अशुद्धता भइरहेकोमा त्यो मिसाइदियो भने अब शुद्धिकरण हुँदै जान्छ है। त्यो खालको चाहिँ सबै कुराहरू होइन, बोल्ने कुरा, गर्ने कुरा, सोच्ने कुरा, जति पनि कुराहरू त्यो सबै नै चाहिँ पुण्य हुन् भने अब ठ्याक्कै उल्टो जुन चिजले चाहिँ सफा भइरहेकोमा पनि धमिलोपन चाहिँ थपिन्छ अथवा धमिलोमा झन् धमिलो थप्दै जाने जति पनि कुरा कामहरू छन् ती सबै चाहिँ पाप हुन् होइन, अथवा अपुण्य हुन् भनेर चाहिँ त्यसरी बुझ्न थाल्यौँ भने अब यो बेसिक डेफिनेसनबाट हामीलाई चाहिँ हाम्रो के त भनेर इभ्यालुएट गर्नलाई हामीलाई सजिलो हुन्छ। यो कुरालाई हामी बुझ्दै अब अगाडि हामी यो शीलमा चाहिँ जुन सम्येक वचन, सम्येक कर्मान्त, सम्येक आजीविकाका कुराहरू छन्, यसमा बढी चाहिँ आचरणका कुराहरू छन्, बडी र स्पिचले गर्ने चाहिँ कुराहरू छन्। जुन प्रज्ञाको स्कन्धको जुन अघि चाहिँ हामीले कुरा गरेँ सम्यक दृष्टि र सम्यक सङ्कल्प, यो मोर माइन्ड, मोर अन्डरस्ट्यान्डिङ है को कुराहरू छन्, मोर ज्ञानका कुराहरू छन् भने यो मोर डुइङका कुराहरू छन् है। यसमा हेर्दै जाने हो भने हामीले अस्तिको जुन हामीले जुन रेसिप्रोसिटी र इक्वालिटीको कुराबाट पनि हामीले यो आचरणका कुराहरू चाहिँ एउटा चाहिँ हामीलाई यदि भनौँ न इक्वालिटीको प्रिन्सिपलमा चाहिँ हामी सबै उस्तै हुन्, हामीलाई यदि चाहिँ कसैले गाली गरेको अथवा कडा वचन बोलेको चाहिँ मन पर्दैन भने अरूलाई पनि मन पर्दैन होला भनेर चाहिँ यो रेसिप्रोसिटीको चाहिँ सिद्धान्त। अनि अर्को चाहिँ इक्वालिटीको सिद्धान्त, म र अरू चाहिँ बराबर नै हो भन्ने खालको चाहिँ सिद्धान्त है। यो कुराहरूबाट चाहिँ हामीले यो मोडालिटीलाई चाहिँ बुझ्ने हो।
अब यसमा सरसर्ती हेर्ने हो भने सम्यक वचनमा यो कुराहरू त हामी सुनिआएको नै हो र यो आचरणमा चाहिँ सबैभन्दा भनौँ छुट्न सक्ने गाह्रो पनि यो सम्यक वचनलाई भनेर भनिन्छ। हुनु पनि हो, हामी बोल्दाखेरि कता न कता चाहिँ फुस्किहाल्छ, असत्य नै नबोले पनि हामी कहिलेकाहीँ चुग्ली गर्नमा परिरहेको हुन्छौँ, ब्याकबाइटिङमा चाहिँ हामी चाहिँ गइरहेको थाहा नै नहुने, अथवा हामी चाहिँ कुरा गर्दा गर्दै अब हामीले भने जस्तो कसैले बुझ्दै हाई भएर हाम्रो वचन अलिकति कटु एकदम चाहिँ कडा भइदिने, अनि त्यो कडा भएको कारणले गर्दाखेरि इस्यु एकातिर जान्छ, त्यो कडा वचन भएको कारणले गर्दाखेरि सबै रिलेसनै गोलमाल हुने, त्यस्तो कुरा हामीले भोगिरहेको हुन्छौँ। अब झुटो बोल्ने भन्ने चिज त एक ठाउँमा छँदैछ होइन, त्यो चिज हामी ल अब अलिकति होल्ड हामी चाहिँ बुझिसकेका छौँ, अब झुटो त हामी नबोलौँला भन्छौँ, तर यो दोस्रो तेस्रो चाहिँ नजानिदो तरिकाले चाहिँ गइरहेको हुन्छ। फोर्थ झनै यो मसिनो, यसो साथीभाइ चार पाँचजना चाहिँ भेट हुँदाखेरि यसो सोसियल त हुनै पर्यो, लौ अब त यो सभिन्न प्रलाप त्यहाँ पनि एकदमै होस पुर्याउनु पर्ने है। सभिन्न प्रलाप अब निरर्थक कुरा गरेर हामी गफ मारेर चाहिँ घन्टौँ घन्टौँ बिताउँछौँ है। अब यसमा पनि एउटा ब्यालेन्स किसिमले चाहिँ हामीले हेर्नुपर्छ। सोसियल हुनलाई साथीहरूसँग चाहिँ एउटा सुमधुर सम्बन्ध बनाउनलाई ख्याल ठट्टा गर्ने, एकछिन चाहिँ गफ गाफ गर्नमा आपत्ति छैन। यहाँ कुरो के आउँछ भन्दाखेरि अघि भने जस्तै यो कहिले पाप हुन जान्छ भन्दाखेरि अब त्यो जुन वार्तालाप, त्यो गफ गाफ कहाँसम्म चाहिँ ठिक छ त भन्दाखेरि जबसम्म अघिको जुन यो पुण्यको जुन डेफिनेसनबाट हामीले चाहिँ यसलाई इभ्यालुएट गर्नुपर्ने हुन्छ। यदि हाम्रो स्टेट अफ माइन्ड अब अशुद्धिकरण होइन, अशुद्धतिर चाहिँ हाम्रो लागिरहेछ भने अब त्यो सभिन्न प्रलाप सुरु भयो भनेर भन्नु पर्यो। अब गफ गाफ गर्दाखेरि आउँछ, अब यसले यस्तो भन्यो रे, उसले यस्तो भन्यो रे, यो त यस्तो भयो रे भन्ने खालको कुरा गर्दाखेरि अब त्यहाँ चाहिँ तपाईँको द्वेष आउन सक्छ मनमा, चित्तमा राग आउन सक्छ होइन। त्यो खालको चाहिँ मा चाहिँ बढावा दिने चाहिँ कुराहरू होला। अर्को एकदमै इम्पोर्टेन्ट अब काम चाहिँ छोडेर त्यसैमा भुलेर चाहिँ मक्ख परेर बस्ने हुनसक्छ होइन। अब त्यसरी चाहिँ त्यो अशुद्धिकरणको त्यो चरण चाहिँ त्यो लाइन चाहिँ पार गर्न थाल्यो भने चाहिँ त्यसपछि अब यो चाहिँ सभिन्न प्रलाप चाहिँ अब अपुण्यतिर लाग्छ, यो चाहिँ पापतिर लाग्छ। अदरवाइज यसो सोसियल भएर चाहिँ कुराकानी गर्दैमा एकछिन चाहिँ जोक गरेर एकछिन चाहिँ रमाइलो गर्दैमा त्यो चाहिँ सभिन्न प्रलाप भनिहाल्न फेरि कतिपयले चाहिँ यसलाई चाहिँ अनर्थ हिसाबले बुझेर ल अब साथीहरूसँग गफ गाफ गर्नु हुँदैन, अब सोसियल हुनु चाहिँ हुँदैन भन्ने अर्थ पनि लाग्न सक्छ भन्ने हिसाबले मैले यसलाई अलिकति स्पष्टीकरण गरेको। यसमा अब बुद्धको भाषामा चाहिँ भन्ने हो भने यसमा चोर कथा, स्त्री कथा, युद्ध कथा भन्छ के। मान्छेहरू जम्मा हुने बित्तिकै कि चाहिँ कुनै युद्धको कुरा गर्छ अरे, मैले त यस्तो गरेँ, कहिले उस्तो गरेँ, कसले यसले मार्यो, यसले यस्तो गर्यो भन्ने खालको चाहिँ कुराहरू आउँछ अरे। कि चाहिँ चोर कथा अरे होइन, त्यसपछि चाहिँ स्त्री कथा अरे भनेर चाहिँ त्यस्तो खालको चाहिँ त्यहाँ क्याटेगोराइज छ। त्यस्तो कुरामा चाहिँ एउटा मक्ख डङ्ग भएर चाहिँ टाइम बिताउनेलाई चाहिँ सभिन्न प्रलाप अथवा चाहिँ सम्फप्पलाप अथवा चाहिँ निरर्थक कुरा भनेर चाहिँ यसलाई चाहिँ मिथ्या वचनमा चाहिँ पर्ने हुन् है। अब एउटा चाहिँ कुरा यसमा चाहिँ बुझ्नुपर्ने, जस्तै अब पहिला अरू नै जाउँ, यो कटु वचनको कुरा पनि त्यही नै हो। यो कडा वचन चाहिँ बोल्दाखेरि बरु चाहिँ चक्कुले चाहिँ घोच्दाखेरि चाहिँ त्यो चाहिँ हामीलाई चाहिँ त्यो सहन सजिलो हुन्छ। कतिपय चाहिँ कटु वचनहरू चाहिँ त्यस्तो चाहिँ पीडादायक हुन्छ। भनेपछि अब यो वचनबाटै म काम निकाल्छु भन्ने खालको मान्यता राख्नेहरू पनि यहाँ धेरै हुन्छन् समाजमा। तपाईँले हेर्नुभयो भने कडा वचन बोल्नुपर्ने ठाउँमा बोलिदिनुपर्छ नि भन्ने खालको हुन्छ। अब त्यो मान्यता नै लिइरहेकाहरूलाई त अब त्यही नै चाहिँ उनीहरूले व्यवहार गरिरहेको हुन्छ।
कतिपय काम पनि बनिरहे जस्तो लाग्छ उसलाई, त्यसपछि चाहिँ झन् चाहिँ हौसला त्यसलाई त्यसमा चाहिँ बढ्छ। अब यसलाई राम्रोसित हामीले बुझ्ने हो भने कडा वचनले बन्ने काम झन् बिग्रिँदै गएको र बिग्रिने, र एउटा इस्यु जुन चाहिँ समस्या हो त्यो समस्या कता कता पुग्ने, त्यो वचनको कारणले गर्दाखेरि पुरै चाहिँ डाइभर्सनमा जाने हो, त्यस्तो खालको चाहिँ हुने भएको भएर यसमा निकै होस पुर्याउनुपर्छ। अर्को चाहिँ यो चुग्ली, पिसुनो वाचा भन्छ, पैशून्य, यो संस्कृतमा चाहिँ यो यसलाई चाहिँ पैशून्य भन्छ, पालीमा चाहिँ पिसुनो वाचा भन्छ। अब हाम्रो भाषामा चुग्ली हो। चुग्लीलाई पनि दुई तरिकाले चाहिँ बुझ्न सकिन्छ। एउटा चाहिँ फटा भन्छ हामी नेपालीमा, फटा भन्ने शब्द अहिले चाहिँ अर्थ अनर्थ भइसक्यो। फटा भनेको चाहिँ गलत, मतलब झुटो बोल्नलाई फटा भन्ने शब्द बुझिन्छ, तर खास फटाको अर्थ चाहिँ के भन्दाखेरि फाटिने, मिलेकाहरूलाई चाहिँ फटाउने चाहिँ जति पनि वचन हो त्यो चाहिँ फटा हो, त्यो भनेको चाहिँ चुग्ली वचन हो। भने अर्को चाहिँ ब्याक बाइटिङ, जो अगाडि हाम्रो अगाडि छैन उसको बारे नानाभाँती चाहिँ कुरा गर्ने हाम्रो एउटा चाहिँ चलन हुन्छ है। यो एउटा गजबको चलन छ है, समाजमा हामी पनि पऱ्यौँ होला। यसमा होस पुर्याउन सकेन भने नजानी जो तरिकाले यसमा चाहिँ हामी फस्छौँ है। सो यो टाइपको चाहिँ बोली वचन चाहिँ चुग्ली वचन हो। होस पुर्याउन सक्यो भने गाह्रो छैन यिनीहरूबाट निस्किन। यस्तै सभिन्न प्रलापको कुरा हामीले गऱ्यौँ। यो चाहिँ अब विशेष गरी चाहिँ घर छिमेकमा चाहिँ दिनभरि बिहानदेखि चाहिँ बेलुकासम्म चाहिँ अब कुरा गर्दा के मात्र कुरा होला भनेर तपाईँले यहाँले त्यहाँले यसो त्यहाँ याद गर्नुभयो भने त्यहाँ कि कुनै अरू घरको चाहिँ कुरा हुन्छ, कि राजनीतिको कुरा हुन्छ, कि बढी जसो त्यो काम कुरा हुन्छ। तर यसरी नै जम्मा भएर चाहिँ कुरा गर्छ, देश विकास गरौँ, उन्नति गरौँ होइन, धर्मको कुरा गरौँ होइन, यसरी चाहिँ शुद्धिकरणको कुरा गरौँ भनेर भन्छ भने यसरी जम्मा भएर कुरा गरेको घन्टौँ कुरा गरे पनि त्यो उपयोगी होला, त्यो हुनसक्छ होइन। तर चाहिँ अब निरर्थक हिसाबले चाहिँ समय बिताउने हिसाबले चाहिँ यदि कुरा गर्छ भने त्यो चाहिँ मिथ्या वचनमा जान्छ। सो यो मिथ्या वचनको चारवटा चिजलाई हामीले जान्यौँ भने होस मात्र पुर्याए पुग्छ, यसमा धेरै अरू गर्नु पर्दैन। होस पुर्यायो भने यसको चाहिँ विपाक, यसको चाहिँ फल चाहिँ हामीलाई ठिक हुँदैन भन्ने त्यति कुरा बुझ्यौँ भने हामी आफै चाहिँ यो चारवटाबाट निस्किन चाहिँ सक्छौँ। त्यो बाहेक बुद्धले फेरि अर्को यो सम्यक वचनको चाहिँ लागि चाहिँ यो अङ्गुत्तर निकायमा चाहिँ बताइएको चाहिँ यो पाँचवटा क्राइटेरिया छ। हामीले जस्तै सत्य नै वचन रे है, बेनिफिसियल हुने खालकै वचन हो रे, तर पनि त्यो चाहिँ ठिक समयमा कुरा गर्नुपर्छ। गलत समयमा यदि त्यो कुरा गर्यो भने त्यो बेनिफिसियल त्रुटै भए पनि त्यसले चाहिँ हानि गर्न सक्छ। त्यो भएर त्यो राइट टाइम हो कि होइन भनेर विचार गरेर चाहिँ गर्नु चाहिँ त्यो चाहिँ सम्यक वचन हो भनेर चाहिँ काले न च भाषिता होति भनेर चाहिँ बुद्धको यो वचन छ है। अब सत्य वचनको त कुरा आइहाल्यो। अघि जुन कटु वचनको कुरा गरिरहेको छ, यहाँ चाहिँ भनेको छ नरम वचन, सन्हा च भाषिता होतु, यो स्नेहपूर्वक। स्नेहको अर्थ के हो भन्दाखेरि एकदम चिल्लो क्या, चिप्लो भन्छ नि। अब हामीले चिप्लो कुरा भनेको अहिले चाहिँ अलि नेगेटिभ टर्ममा अलिकति चाकडी गर्ने शब्दलाई चाहिँ चिप्लो कुरा भनेर भन्छौँ होइन। यो स्नेहपूर्वक कुरा गर्ने भनेको एकदम नरम, सफ्टली होइन, सुनिरहँ जस्तो हुने गरी, मान्छेले चाहिँ कान दिइराखौँ जस्तो हुने गरी त्यसरी बोल्न पनि त मिल्छ नि, बोल्न सकिन्छ नि। त्यो सन्हा च भाषिता होती, यसरी नरमसित बोलेर जति काम निकाल्न सकिन्छ नि, जति राम्रो बनाउन सकिन्छ नि, त्यति चाहिँ फरुसो वाचा, जुन चाहिँ कटु वचन, कडा वचन बोलेर यसलाई चाहिँ उसमा चाहिँ संस्कृतमा चाहिँ पारुष्य भन्छ, पालीमा चाहिँ फरुसो वाचा भन्छ। त्यो वचन बोलेर भनौँ न शुद्धिकरण अथवा चाहिँ अगाडि चाहिँ राम्रो चाहिँ हुँदैन। भनेपछि यो सन्हा च भाषिता। अर्को चाहिँ अर्थसंहिता, अघि जुन सम्फप्पलाप वाचा हो त्यसको ठ्याक्क उल्टो हो यो, काम लाग्ने गरी वचन बोल्ने। बोल्दाखेरि जेसुकै बोलोस् त्यसको केही पर्पोज हुनु पर्यो, त्यो पर्पोज यस्तो हुनु पर्यो कि आफू र अरूलाई अगाडि बढाउने, शुद्धिकरण गर्ने, होइन, उन्नति गराउने खालको हुनु पर्यो। र एउटा लास्टमा एउटा छ मैत्री चित्त राखेर बोल्ने, है, मित्र भावमा मैत्री चित्त, प्रेमको भावमा चाहिँ बसेर चाहिँ बोल्ने। सो अघि जुन मिथ्या वचनको जुन अघि चारवटा सेट छ, यसमा एउटा चाहिँ इम्पोर्टेन्ट कुरा यसमा थपियो, के भन्दाखेरि राइट टाइममा राइट थिङ चाहिँ बोल्नु, त्यो पनि सम्यक वाचाको चाहिँ एउटा इन्डिकेटर हो। अब यति बुझेपछि यो वचन भन्ने चिज चाहिँ हेर्दाखेरि एकदमै साधारण कुरा जस्तो लाग्छ, सबैभन्दा गाह्रो र चिप्लिने पार्ट पनि यहीँनिर हो। हामी बढी से बढी चाहिँ कर्म गर्ने पनि यही नै हो, हामी त छिनछिनमा बोलेको बोलाइ गरिराख्नुपर्छ। सो बढी हुने कर्म पनि यही नै हो र यहीँनिर चाहिँ होस पुर्याउन जान्यो सक्यो भने अब हामीलाई चाहिँ मुक्तिको मार्ग पनि यो मा जोडिन पनि सजिलो पार्ट चाहिँ यही नै हो। अब एउटा राइट स्पिचको चाहिँ एउटा अर्को बुझ्ने चाहिँ के छ भन्दाखेरि यो गर्ने क्रममा कोही कोही चाहिँ हार्ड लाइनरमा जान्छ है, हार्ड लाइनरमा जान्छ, यस्तो अवस्थाहरू आउँछ। त्यो अवस्थाहरूमा यदि तपाईँले सत्य वचन बोल्यो भने आफ्नो र अरूको पनि हानि हुन्छ, त्यस्तो अवस्थाहरू पनि आउँछ। र बुद्धकै स्टोरीहरूमा पनि त्यस्तो कुराहरू चाहिँ आएको छ। अब त्यस्तो कुरामा के गर्ने त? आफूलाई पनि हानि हुने, अरूलाई पनि हानि हुने गरी सत्य वचन बोल्यो भने के हुन्छ त? पाप लाग्छ कि पुण्य लाग्छ त? यहाँ क्वेसनेबल छ। अब यसलाई चाहिँ जस्टिफाई गर्नलाई यहाँ एउटा अर्को चाहिँ स्टेटमेन्ट छ, यो चाहिँ बुझ्नुपर्छ। यदि सम्यक दृष्टि र सम्यक सङ्कल्पयुक्त भएर परिस्थिति अनुसार यदि चाहिँ परकल्याणको हेतु, अरूको कल्याणको लागि झुठै बोल्नु परे पनि, कटु वचन, कडा वचन बोल्नु परे पनि त्यो वचन चाहिँ मिथ्या हुँदैन भनेर पनि छ है। फेरि अर्को मिथ्या दृष्टि र मिथ्या सङ्कल्पयुक्त भएर बोलेको सत्य वचन नै अथवा चाहिँ प्रिय वचन नै पनि सम्यक हुँदैन भनेर भनेको छ है। अब यो कुरा चाहिँ यो पार्ट बुझेन भने हामी चाहिँ एकदमै लिटरल टर्ममा यो सम्यक हो, यो बोल्नुपर्छ, यो बोल्नु पर्दैन भनेर एकदमै विवेकहीन भएर हामी सत्य वचन बोल्दाखेरि पनि कहिलेकाहीँ चाहिँ दुःखमा परिन्छ, अरूलाई पनि दुःखमा पार्ने हुन्छ। भनेपछि साह्रै नै ट्याक्टफुल, एकदमै चाहिँ यो होस पुर्याएर एकदमै विवेक लगाएर बोल्नुपर्ने हुन्छ। सत्य नै वचन बोल्दाखेरि पनि कहिलेकाहीँ चाहिँ गलत हुन्छ। भनेपछि अघि जस्तो टाइम फ्याक्टर, राइट टाइममा के बोल्ने भन्ने कुरा चाहिँ याद गर्नु पर्यो। र तपाईँको आफूमा सम्यक दृष्टि र सम्यक सङ्कल्पमा आधारित भएर चाहिँ अब त्यहाँ के बोल्नुपर्ने, कहिलेकाहीँ चाहिँ जस्तै डक्टरहरूकोमा धेरै यो पर्छ के, डाक्टर साहबले पनि यसमा चाहिँ थप्नु होला। डक्टरहरूले रोगीको चाहिँ रोग चाहिँ थाहा पाइसकेको हुन्छ, तर सिधै चाहिँ यो रोग भयो भनेर भनिदिँदाखेरि कहिलेकाहीँ चाहिँ गलत हुन जान्छ भने त्यसलाई भन्दाखेरि बिस्तारै मिलाएर चाहिँ भन्नुपर्ने हुन्छ, अलिकति झुटो कुरा पनि मिलाएर भन्नुपर्ने हुन्छ। र कतिपय सिचुएसन यस्तो हुन्छ कि सत्य कुरा चाहिँ एकदम ठ्याक्कै भनिदिनु पर्ने अवस्था है। अब त्यहाँनिर चाहिँ अब यो सबै प्रोफेसनल लाइफमा चाहिँ यस्तो कुराहरू धेरै नै आउँछ। मैले मेडिकल प्रोफेसनको एउटा उदाहरण मात्रै दिएँ भने अब त्यहाँनिर तपाईँले त्यो पेसेन्टको हितको लागि अलिकति झुटो केही छिनको लागि, पछि उसलाई फेरि त सत्य त भन्नै पर्छ, तर झुट कुरा अथवा चाहिँ अलिकति कम सत्य भनौँ न, पुरै सत्य नबताइदिने, त्यसो गर्दाखेरि पनि कहिलेकाहीँ कल्याण गर्नु, त्यसरी पनि कल्याण गर्नुपर्ने हुन्छ। अब यस्तो केसमा अघि भने जस्तै सम्यक दृष्टि छ, सम्यक सङ्कल्प छ भने त्यो अवस्थामा कहिले पनि कटु वचन बोल्नुपर्ने हुन्छ। डक्टरहरूले पेसेन्टहरूलाई बेसरी गाली गरिदिनुपर्ने हुन्छ कहिलेकाहीँ है, जहिले पनि भने होइन, कहिलेकाहीँ त्यो गरिरहँदाखेरि उसको चाहिँ लाभ हुने।
बुद्धकै कुरा गर्ने हो भने बुद्धले भिक्षुहरू सारीपुत्र सहित भिक्षु सङ्घलाई चाहिँ एकचोटि चाहिँ त्यहाँ सङ्घबाटै चाहिँ एकदम निष्कासन पनि गरिदिएको घटनाहरू छ। भनेपछि त्यहाँ गाली गरेको एकदम कडा वचनसित चाहिँ मोघ पुरुष भनेर चाहिँ एकजना चाहिँ यो एकजना भिक्षुलाई चाहिँ गाली गरेको चाहिँ त्यस्तो प्रसङ्गहरू छ। भनेपछि बुद्धले नै पनि चाहिँ कटु वचन चाहिँ त बोल्नु भएको रहेछ नि त, तर बुद्धले के मिथ्या वचन बोले होला त? हुनसक्छ त? हुँदैन। किनभने बुद्धको सम्यक दृष्टि र सम्यक सङ्कल्प पराकाष्ठमा छ है, कम्प्लिट छ। सो यसरी सम्यक दृष्टि र सम्यक सङ्कल्प भएको व्यक्तिले बोलिने झुटो जस्तो लागिने अथवा चाहिँ कटु वचन पनि त्यो पनि सम्यक वचन नै हुन जान्छ भन्ने कुरालाई मैले राख्दै आजको समय पनि हाम्रो अब हुन थाल्यो। त्यसैले यहाँसम्मलाई अलिकति छलफलमा जाउँ। केही प्रश्नहरू छ, केही विचारहरू, आफ्नो विचारहरू छ अथवा डिसएग्रिमेन्ट मैले भनेको कुरामा चाहिँ यहाँहरूले चाहिँ फरक किसिमले चाहिँ भन्नु पर्थ्यो भन्ने खालको त्यस्तो छ भने माइक अन गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ। केही छ? नभए हामी अब अगाडि जान्छौँ होला।
ज्ञानजी, यसमा धारणा भन्दा पनि मेरो आफ्नो अब्जर्भेसन चाहिँ
हजुर
अब हामी यो सिक्वेन्समा गइरहेछौँ होइन। फर्स्टमा चाहिँ सम्यक दृष्टिमा आयौँ, त्यसपछि सम्यक सङ्कल्प, त्यसपछि सम्यक वचन। दृष्टिबाट सोच बन्छ, सोचबाट चाहिँ वचन आउँछ भन्ने त्यो सिक्वेन्स चाहिँ मैले अब्जर्भ गरेँ।
हजुर,
भनेपछि पहिला सुरु राम्रो दृष्टि हुनु पर्यो, त्यसपछि त्यसबाट चाहिँ राम्रो सोच आउँछ र त्यो सोचबाट चाहिँ राम्रो वचन आउँछ भन्ने कुरा चाहिँ त्यो सिक्वेन्स।
तपाईँले भन्नुभएको हो, एक्ज्याक्टली मैले त्यही भन्न लागेको हो पनि होइन पनि होइन।
हुन त त्यो सिक्वेन्स फेरि रिभर्स पनि हुनसक्छ।
किन भन्दाखेरि त्यो लिनियरमा छैन, त्यो त्यसरी पनि हो र रिभर्स पनि हो। तपाईँले जति वचन चाहिँ शुद्ध हुँदै गयो तपाईँको सम्यक दृष्टि र सम्यक सङ्कल्प उत्तिकै स्ट्रङ हुँदै जान्छ, उत्तिकै सम्यक हुँदै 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 जान्छ भने सम्यक दृष्टि र सङ्कल्पले गर्दाखेरि तपाईँको वचन चाहिँ झन् झन् चाहिँ शुद्ध हुँदै जान्छ। त्यो चाहिँ एकदमै भाइस भर्सा हो। र एउटा हामीले अस्ति पनि एउटा चाहिँ कुरा गऱ्यौँ, डुइङ र बिइङको कुरा। सम्यक दृष्टि र सम्यक सङ्कल्प मोर बिइङसँग रिलेटेड छ। हामी चाहिँ अब भनौँ न त्यो हामी त्यसरी हुनुकोसँग चाहिँ सम्बन्धित छ भने यो शीलका कुराहरू, सम्यक वचन, सम्यक कर्मान्तका कुराहरू मोर डुइङसँग सम्बन्धित छ। हामी के एकदम इफोर्ट लाएर हामी चाहिँ गर्छौँ, यसै कर्म पनि हो नि यिनीहरू होइन, कर्मको रूपमा छ। तर अब यो डुइङबाट यो गर्दै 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 हामी यस्तो अभ्यस्त हुन्छौँ र यसरी चाहिँ हामी चाहिँ एउटा चाहिँ स्टेटमा पुग्छौँ कि अब बिइङको स्टेटमा पुग्छ कि अब इफोर्टलेस हुन्छ क्या। जब बिइङको अवस्थामा पुग्छ अब इफोर्ट गरेर राख्नु पर्दैन, मैले जबरजस्ती म सत्य बोल्छु भनेर एकदम इफोर्ट लगाइराख्नु पर्दैन, म जबरजस्ती चाहिँ म चाहिँ अब म कडा वचन बोल्दिनँ भनेर बल लगाइराख्नु पर्दैन, म चाहिँ यो पिसुन बाचा म चाहिँ चुग्ली वचन बोल्दिनँ भनेर इफोर्ट लगाइराख्नु पर्दैन। त्यस्तो अवस्था पुग्छ त्यो चाहिँ बिइङको अवस्थामा। अब त्यो नहुँदासम्म हामी अलिक इफोर्ट चाहिँ गर्नुपर्ने हुने होला, होस पुऱ्याइराख्नुपर्छ, मैले मेरो चाहिँ मिथ्या वचन भइरहेको छ कि भनेर यसरी चाहिँ सेल्फ रिफ्लेक्ट गरिराख्नु पर्ने अवस्था हो अहिलेको टाइम भनेको। र बिस्तारै हामी चाहिँ त्यो इफोर्टलेस अवस्थामा चाहिँ पुग्छौँ। मनिषजीलाई धन्यवाद दिँदै हाम्रो अरू साथीहरूको पनि केही अब्जर्भेसन, हामी अर्को मार्गमा चाहिँ एन्टर हुन्छौँ। अर्को मार्ग सम्यक कर्मान्त है। अब सम्यक कर्मान्त भन्ने शब्द यसभित्र चाहिँ एउटा चाहिँ प्राणी हिंसा गर्नु, प्राणातिपात, दोस्रोमा चाहिँ अदिन्ना दान अथवा अदत्ता दान, चोरी गर्नु, अर्को चाहिँ काम मिथ्याचार, व्यभिचार गर्नु, यो तिनवटा चाहिँ यसभित्र छ।
र यसलाई सम्यक कर्मान्त किन भनियो? सम्यक कर्म मात्रै भने नि हुन्थ्यो। अब इङ्ग्लिसमा ट्रान्सलेट गर्दाखेरि त सम्यक एक्सन मात्रै भनिएछ, सम्यक कर्मान्त भनेर किन भनियो भन्ने यो पनि अलिकति बुझ्न इन्ट्रेस्टिङ। यसमा कर्म कर्मान्त भन्दाखेरि कर्म प्लस अन्त दुईटा शब्द हो यो, कर्म अन्त। हाम्रो कर्म चाहिँ को चाहिँ प्रोसेस, कर्मको प्रोसेस चाहिँ कहाँबाट सुरु हुन्छ भनेर अस्ति पनि हामीले भन्यौँ। कर्मको जुन डिफिनेसन गर्दाखेरि चेतनाबाट सुरु हुन्छ। चेतना ही कर्म। अझ बुद्धले त के भनेछ, चेतना नै कर्म हो भनेर चाहिँ यसरी डिफाइन गरिदिएको छ। सो कर्मको स्टार्टिङ पोइन्ट भनेको चेतना हो। तर गुड न्युज चाहिँ के छ भन्दाखेरि यदि चेतनामा त्यो कर्म राम्रो कर्म होस् अथवा नराम्रो कर्म होस्, त्यो आयो, अब राम्रो कर्म हो भने त्यो राम्रो हो, नराम्रो हो भने अब त्यो पापमा उन्मुख छ। गुड न्युज चाहिँ के हो भन्दा यदि नराम्रो नै चेतना आयो भने पनि त्यो कसैले देख्दैन, तपाईँको मनभित्र नै छ, त्यो कसैलाई चाहिँ त्यसले हानि गरिसक्दैन। तपाईँलाई आफूलाई हानि गर्न थाल्ला बरु, तर अरूलाई हानि गरिहाल्दैन। वचनले चाहिँ यदि चाहिँ केही बोलिहाल्यो भने पनि कति कुराहरू चाहिँ एमेन्ड गर्न मिल्छ। ए मैले हिजो नबुझेर चाहिँ भनिएछु, सरी है, यो हिजो मैले भनेको सबै मैले फिर्ता लिएँ, यो सबै केही पनि होइन र राइट चाहिँ यो हो भनेर तपाईँले कतिपय कुराहरू बोलिसकेपछि रिट्र्याक्ट गर्न नै गाह्रो हुन्छ र एमेन्ड गर्न निकै गाह्रो हुन्छ, र तै पनि सम्भव छ है। बोलेका कुराहरू पनि एमेन्डमेन्ट हुनसक्छ, करेक्सन गर्न मिल्छ। तर यस्ता कर्महरू छन् जुन चिज गरिसकेपछि अब तपाईँले रिभर्स गर्नै मिल्दैन है। त्यो चाहिँ अन्त भयो भनेको कर्मको अन्त हुने, अब त्यो कर्म चाहिँ एन्ड हुने भनेपछि अब ब्याक ल्याउनै नमिल्ने। जस्तै प्राणी हिंसा गरिसकेपछि अब तपाईँले फेरि ब्याक ल्याउँछु, सरी मैले त मारिहालेँ, अब फेरि तिमी चाहिँ जिउँदो हो भन्न नमिल्ने है। यस्तो कर्महरूलाई चाहिँ कर्मान्त, सम्यक कर्मान्त भनेर, ए मतलब मिथ्या कर्मान्त भए, यी कर्मान्त भए। सो कर्मान्तमा चाहिँ शरीरबाट हुने, अब जसलाई हामी जघन्य अपराधहरूमा पनि लिइन्छ, कानुनले पनि यी कर्मान्तहरूलाई चाहिँ अब स्ट्रङ एक्सनमा जान्छ। कानुनले पनि यसको चाहिँ सजायहरू तोकिदिएको छ। जुन अघिको चाहिँ सम्फप्पलाप वाचामा कानुनको खास वास्ता छैन, गर्दैन वा कानुनले केही गर्दैन होइन। चुग्ली नै गरेकोमा पनि साधारणतया चुग्ली गरेको भनेर चाहिँ जेलमा लिएर गएको चाहिँ हामी त्यति पाउँदैनौँ होइन। तर यो कर्मान्त भन्ने चिज चाहिँ सोसियल्ली पनि एकदमै चाहिँ यो डिनाउन्स गरिएको, अलिकति चाहिँ नराम्रो मानिएको चाहिँ हरूमा चाहिँ पर्छ सम्यक कर्मान्त। अब यसमा प्राणी हत्या गर्ने, चोरी गर्ने, व्यभिचार गर्ने, अब यो हामी सुनिआएकै हो, यसमा धेरै चाहिँ एक्सप्लेन गरिराख्नु पनि नपर्ला। केही क्वेसन छ भने हामी अगाडि हामी गरौँला। अब चोरी गर्ने, व्यभिचार गर्ने, व्यभिचारमा पनि अब भनौँ न आफ्नो लोग्ने अथवा स्वास्नी हुँदा हुँदै अरूसँग चाहिँ सम्बन्ध सम्पर्कहरू राख्ने, यो खालको चाहिँ तिन थरीलाई चाहिँ यो सम्यक कर्मान्तमा राखिएको छ। यसमा पनि एउटा चाहिँ कुरा के छ भन्दाखेरि यहाँ चाहिँ बुद्धकै पालामा यहाँ एकजना चाहिँ योद्धा भनौँ न, मिलिट्री भनौँ न, बुद्धको पालामा चाहिँ एकजना मिलिट्री आएर बुद्धलाई आएर सोध्न आएको थियो, हे भगवान्, अब हामीलाई त एउटा ओरिएन्टेसन, मिलिट्रीहरूलाई चाहिँ के ओरिएन्टेसन दिएको हुँदो रहेछ बुद्धको पालामा, त्यो शास्त्रमा त्यस्तो रहेछ कि यदि युद्धमा चाहिँ लडेर मरियो भने स्वर्गमा चाहिँ उसलाई चाहिँ स्थान हुन्छ र उसको चाहिँ सिधै जन्म चाहिँ स्वर्गमा हुन्छ भन्ने खालको छ भनेर चाहिँ भनिएको छ। अब यो हो कि होइन भनेर चाहिँ बुद्ध कहाँ गएर सोध्न जान्छ। अब हाम्रो त मारकाट गर्ने कामै मारकाट गर्ने हो, युद्धमा चाहिँ अब मिलिट्री भएर चाहिँ बस्दाखेरि उसको एउटा चाहिँ पार्ट अफ जब हो त्यो भनेर भन्दाखेरि बुद्धले त्यसमा चाहिँ राम्रो उदाहरण दिनुभएको छ। यदि त्यो शिक्षाबाट प्रभावित भएर युद्धमा चाहिँ लागेको, ऊ चाहिँ योद्धा भएको हो भने तिमी सिधै नर्कमा जान्छौ कि पशु योनिमा जान्छौ, तिम्रो चाहिँ दुर्गति भन्दा अरू केही पनि छैन। किनभने युद्ध लडेर मर्नु भनेको स्वर्गमा जाने भनेर त्यो जुन शिक्षा हो त्यो मिथ्या दृष्टि हो। अब यहाँ मैले यो किन प्रसङ्ग ल्याएको भन्दाखेरि कुनै कामको कुनै कार्यको आउटकम चाहिँ अब जस्तै मृत्यु चाहिँ एउटा आउटकम चाहिँ हो, तर अगेन सम्यक दृष्टि र सम्यक सङ्कल्पको आधारमा यदि त्यो कुनै एक्ट गर्यो र त्यहाँ मृत्यु भयो भने परिणाम त मृत्यु भयो, तर स्टिल त्यो प्राणी हिंसा हुँदैन। जस्तै उदाहरणको लागि फेरि मैले डक्टरकै यहाँ उदाहरण ल्याएँ। डक्टरको हातमा छुरा पनि छ, त्यसपछि बिरामीको चाहिँ पेटमा उसले घोपिरहेछ, तर त्यो बिरामी मर्यो। उसको इन्टेन्सन उसलाई बचाउनु थियो, उसको पेटको भित्रको चाहिँ त्यो जुन चाहिँ विकार हो त्यसलाई निकाल्नु थियो, त्यो निकाल्ने क्रममा चाहिँ मृत्यु भयो, परिणाम त मृत्यु हो। भनेपछि यदि उसको इन्टेन्सन सम्यक छ, उसको दृष्टि सम्यक छ भने परिणाम चाहिँ जेसुकै भए पनि त्यो मिथ्या हुने, ठ्याक्कै अघिको जुन जस्तै नै हो। त्यसैले सम्यक दृष्टि र सम्यक सङ्कल्प प्रधान हुन्छ, रिजल्ट चाहिँ सेकेन्डरी हुन जान्छ। र यो कर्मान्तको केसमा पनि कतिपय केसमा यो जुन डाइरेक्ट जुन भनिरहेको प्राणी हिंसा, चोरी र व्यभिचारको केसमा अलिकति यो लागू नहोला, तर चोरी र यो हिंसाको केसमा कहिलेकाहीँ त्यस्तो खालको संसारमा घटनाहरू भएको छ जुन चिज चाहिँ झन् चाहिँ सम्यक भएको चाहिँ भनेर जस्टिफाई हुन सक्ने अवस्थाहरू पनि आउन सक्छ है। त्यसैले मैले त्यसलाई चाहिँ जस्टिफाई गर्न खोजिरहेको होइन। हामी जेसुकै गरे पनि यहाँ विवेक चाहिँ इम्पोर्टेन्ट आउँछ। विवेक भनेको सम्यक दृष्टि हो र सम्यक सङ्कल्प हो है। त्यसैले सम्यक सङ्कल्प र सम्यक दृष्टि चाहिँ स्ट्रङ हुँदाखेरि सम्यक कर्मान्त चाहिँ त्यहाँ चाहिँ साँच्चै सम्यक हुने चाहिँ कुरा आउँछ। र यहाँ लिजाजीले हात उठाउनु भएको छ, माइक खोल्न सक्नुहुन्छ।
मेरो क्वेसन चाहिँ त्यही हो, कर्मान्तर र नराम्रो कर्मको त्यो लाइन चाहिँ के हो त? त्यो अब हिंसा, मृत्यु त्यो हुन्छ नि, त्यो त अब आउटकमै देखिने गरी नै नराम्रो भयो, तर अरू कसरी चाहिँ नि लाइक हुन्छ नि, अब बलात्कारकै कुरा गरौँ, त्यसलाई चाहिँ नराम्रो कर्म मात्रै भन्ने कि कर्मान्तरै भन्ने, त्यो लाइन चाहिँ कता हुन्छ?
कर्मान्त नै हो, त्यो एकदमै क्लियरली कर्मान्त नै हो। यो तिनैवटा एकदम क्लियरली है, यसमा कुनै दुविधा नै छैन। हिंसा, चोरी, व्यभिचार यो कर्मान्त नै हो हैन। त्यसैले समाजले पनि कानुनले पनि यसलाई चाहिँ एकदम जघन्य अपराधहरूमा चाहिँ को लिस्टमा चाहिँ राखिएको छ, त्यसमा चाहिँ शङ्कै छैन है। तर मात्र अघिको कुरा जस्तै बुद्धकै पालामा पनि घटनाहरू भएको छ। एकजना चाहिँ महिलालाई चाहिँ एउटा उसको चाहिँ एउटा चोरसँग चाहिँ प्रेम पर्छ, भागी बिहे गर्छ। त्यो अब चोरको चाहिँ दिमाग जहिले पनि चोरी मात्रै हुन्छ। अब भर्खर बिहा गरेर लगेको चाहिँ भनौँ न आफ्नो श्रीमतीसँग जिउभरि चाहिँ पुरै चाहिँ गहनै गहना छ। अब उसको चाहिँ त्यसमा चाहिँ लोभ, उसले लगेर चाहिँ त्यहाँ पहाडको टुप्पोमा लगेर उसलाई खसालेर मारेर उसको चाहिँ सम्पत्ति लिनलाई लाग्छ। त्यो लास्टमा थाहा हुन्छ त्यो स्वास्नी चाहिँ मैले जसलाई प्रेम गरेको त्यो त चोर रहेछ। र त्यो भिरको छेउमा पुग्दाखेरि म एकचोटि मेरो प्राणनाथ स्वामीलाई चाहिँ म चाहिँ ढोग्न चाहन्छु भनेर चाहिँ उसले चाहिँ ढोग्नलाई भन्छ। अब चोरलाई पनि ढोग्ने भनेपछि एकदम चाहिँ दङ्ग भएर ल ढोग्ने भयो ढोग, अब तिमी लास्टमा मृत्यु हुनेवाला छौ, तिम्रो सबै गहना म लिन्छु भन्दाखेरि उसले ढोग्ने बहानामा उसलाई घचेटिदिन्छ, त्यहाँ चाहिँ उसबाट भिरबाट खस्छ है। अब यहाँ चाहिँ अब यो एक किसिमको हत्या हो, डिफेन्स हो, यहाँ विभिन्न किसिमले यसलाई चाहिँ लिइन्छ। यो बुद्धको पालामा भएको एउटा अब घटना हो यो है। यस्तो घटनाहरू चाहिँ बेला बेलामा भइरहेको हुन्छ। सो अब यस्तो घटनाहरूमा अब के भन्ने त होइन, यसलाई पुण्य नै चाहिँ नभनौँ, तर पाप हो कि होइन भन्ने कुरामा चाहिँ यहाँ चाहिँ अलि विवेक लगाउनु पर्ने हुन्छ, त्यसरी मात्रै बुझ्नु पर्यो। र क्लियर कट हिसाबले हेर्ने हो भने त यी कुराहरूमा शङ्कै नगरिकन यो कर्मान्त नै हो। लिजाजी, यसमा थप केही विचार?
Thank you. हजुर, मैले चाहिँ के सुने भन्दा अब इन्टेन्सन होइन, दृष्टि र सम्यक दृष्टि र सम्यक, अघि के भन्नुभयो तपाईँले?
सङ्कल्प, सङ्कल्प भनेको अब थिङ्किङ भनौँ न, थट, विचार नै हो।
सङ्कल्प। सो इन्टेन्सन, थट, त्यो पनि एकदम इम्पोर्टेन्ट हुन्छ, आउटकमै मात्रै नभइकन अब कुनै कुनै चाहिँ
त्यो प्राइम इम्पोर्टेन्स चाहिँ त्यही हो।
त्यो क्लियर भयो इन्टेन्सन।
हजुर,
हस्, thank you.
हाम्रो समय चाहिँ अब ले चाहिँ अब सीमा चाहिँ नाग्न थाल्यो, त्यो भएर कुनै लास्ट एउटा क्वेसन छ भने राख्न सक्नुहुन्छ। र आजको उदितजीले चाहिँ माइक उठाउनु भयो। ल,
हजुरले सम्यक कर्मान्तमा चाहिँ तीनवटा मात्रै दोष भन्नुभयो। एकजना गुरुले फेरि के भन्नुभएको थियो भने यो मादक पदार्थ सेवन गर्ने पनि अर्को पनि त्यो पनि दोष हो भन्ने कुरा चाहिँ गर्नुभएको थियो। हजुरले त्यसलाई चाहिँ छुटाउनु भएको हो कि यो के हो?
यो मैले छुट्याएको होइन, भगवान् बुद्धले नै छुट्याएको हो है। र त्यसमा पनि कारण छ, बुद्धहरूले चाहिँ कहिले पनि कारण बिना चाहिँ उ गर्नुहुन्न होइन।
हजुर हजुर,
मादक पदार्थ सेवन गर्नु अवश्य त्यो पाप हो, त्यसमा चाहिँ भएन होइन। तर जस्तै यो कर्मान्तमा नराखेको, अघि मैले कर्मान्तको जुन डेफिनेसन दिएँ नि, कर्मान्त भनेको यस्तो कर्म हो कि जुन चिज चाहिँ रिट्र्याक्ट गर्न मिल्दैन कि। जस्तै तपाईँले सुरापान गरेर मादक एकदम चाहिँ लट्ठ परेर भुइँमा सुतेर तपाईँले के गर्न सक्नुहुन्छ? बेहोस हुन्छ। बेहोस भइसकेपछि तपाईँले हिंसा पनि गर्न सक्छ, व्यभिचार पनि हुनसक्छ, चोरी पनि हुनसक्छ। भनेपछि त्यसरी रिजल्टमा लगिदियो भने त्यो चाहिँ अब कर्मान्तमा लग्यो हो। तर तपाईँले अलिकति थोरै खायो, तपाईँ होसमै छ भनेपछि त्यो कर्मान्त त भएन नि, तपाईँले सबै राम्रो कामहरू गर्न सक्छ। झन् कहिलेकाहीँ त त्यो थोरै खाएर झनै इफिसियन्टली काम गर्न सक्छ। त्यही भएर मान्छेहरूले चाहिँ ओहो यो मादक पदार्थ भनौँ न, रक्सी खानु भनेको त एकदमै राम्रो हो, विशेष गरी अब हाम्रो मतवाली समाजमा त यो खाएन भने त झन् खत्तम मान्छे भन्ने चाहिँ सम्म गएको कारण के हो भन्दाखेरि थोरै खाएर त्यसले चाहिँ तुरुन्त यो कर्म क्याटेगोरीमा राख्न नपर्ने भएको भएर यसमा नआएको।
मान्त चाहिँ।
तर हाम्रो अरू पतन हुने कारणहरू भनेर चाहिँ बुद्धको चाहिँ गृह विनयका चाहिँ उपदेशहरू छन्, धेरैवटा उपदेशहरू छन् जुनमा चाहिँ यो रक्सी खाने, यो मादक पदार्थ खाने एकदमै हीन, एकदमै चाहिँ तल्लो स्तरको चाहिँ काम हो अथवा कर्म हो भनेर धेरै उपदेशहरू छ। तर कर्मान्तमा चाहिँ यसलाई राख्न मिल्दैन। त्यसरी बुझ्दाखेरि कसो होला उदितजी?
Thank you sir.
अब समय चाहिँ नागिसकेको भएर मैले आज चाहिँ यहीँ रोक्दैछु। साथीहरू सबैलाई धेरै धेरै धन्यवाद। र हामी लाइभलीहुड, सम्यक आजीविका जुन चाहिँ हामी लाइफ, हामी अब भनौँ गृहस्थमा बसेकाहरूलाई चाहिँ एकदमै महत्त्वपूर्ण। हामी कुनै इलम, हामी कुनै अकुपेसन त गर्नै पर्छ, जीवन व्यवहार त गर्नै पर्छ। अब त्यहाँ चाहिँ राइट आजीविका एकदमै इम्पोर्टेन्ट हुँदो रहेछ। त्यो राइट आजीविका चाहिँ नबुझेर मान्छेहरूले नजानेर नचाहिने किसिमले एकदम मेहनत गर्दा गर्दै पनि दुःखमा पर्ने, दुःख गर्दा गर्दै दुःख गरेर चाहिँ म चाहिँ काम गर्छु, मतलब परिवार पाल्छु भन्दा भन्दै पनि दुःखको भुमरीमा चाहिँ झन् झन् चाहिँ पर्दै जाने चाहिँ त्यो खालको चाहिँ अवस्थालाई हामीलाई अलिकति यसले चाहिँ अलिकति इन्लाइटन गर्छ। त्यो पार्ट हामी सम्यक कर्म आजीविकाको चाहिँ पार्टमा नेक्स्ट सेसनमा चाहिँ हामी छलफल गर्छौँ। र केही यहाँहरूको चाहिँ आइडियाहरू यो भोलि पर्सि पनि आयो भने पनि हाम्रो फेसबुकको पेजमा तपाईँको त्यो आइडिया आएको, त्यो कमेन्ट आएको, त्यो क्वेसन आएको पोस्ट गरिहाल्नुहोस् अथवा चाहिँ कमेन्टमा चाहिँ हालिदिइहाल्नुहोस्। यो एउटा चाहिँ यो निरन्तर चल्ने चाहिँ यो अन्तर्क्रिया हो। यो अहिले मैले 8 बजेको भएर मात्रै रोकेको हो। यो रोकिएको भनेको चाहिँ साँच्चै अन्तर्क्रिया रोकिएको होइन। अब हाम्रो चिन्तन सुरु हुन्छ। अब अहिले त हामी श्रुतमय प्रज्ञाको लागि चाहिँ, श्रुत जुन ज्ञानको लागि चाहिँ हामीले चाहिँ यो 1 घन्टा चाहिँ खर्च्यौँ अथवा चाहिँ लगानी गऱ्यौँ भन्छु म त, खर्च्यौँ भन्दिनँ है, लगानी गऱ्यौँ।
अब हाम्रो नेक्स्ट फेज भनेको चाहिँ चिन्तन गर्ने। अब यो हप्ताभरि हामी चाहिँ विभिन्न अरू सोर्सहरूबाट पनि म केही केही लिङ्कहरू पनि यहाँ पोस्ट गर्छु, त्यो पनि एकचोटि स्टडी गर्नु होला, आफू पनि सेल्फ स्टडी गर्नु होला, चिन्तन गर्नु होला। र यो चाहिँ लाइफमा एज अ लाइफ स्किल तपाईँले चाहिँ उतार्ने र अन्डरस्ट्यान्डिङमा चाहिँ क्ल्यारिटी ल्याउनको लागि हो। त्यही नै हो दुःख मुक्तिको मार्ग। र दुःख मुक्तिको मार्ग चाहिँ लिनको लागि बुद्धले जस्तै साँच्चै चाहिँ जङ्गल गएर चाहिँ त्यो नै गरेर राख्नु जरुरी छैन है। बुद्धले त त्यो त बुद्ध त इन्भेन्टर हो, त्यो कारणले गर्दा बुद्धले हाम्रो लागि धेरै दुःख गर्नुभयो। बुद्धले गरे जति सबै दुःख गर्नु पर्दैन हामीले। बुद्धले त यहाँ सबै फर्मुलाहरू चाहिँ ले डाउन गरेर चाहिँ हामीलाई चाहिँ छोडिसक्नु भएको छ भनेपछि अब त्यो फर्मुलाहरू मात्रै हामी चाहिँ जस्ट कपी गरेर त्यसलाई चाहिँ हामी चाहिँ आचरणमा ल्याउन सक्यौँ भने पनि अब दुःखबाट निस्किन त खास चाहिँ गाह्रो चिज चाहिँ होइन रहेछ भन्ने कुरा हामी चाहिँ बुझ्दै जान्छौँ। सबैलाई धन्यवाद दिँदै आजको सेसन यही नै अन्त गर्दैछु। धन्यवाद।